धेरै समय पछाडि हामीले आज बजारमा एकैपटक 63 अङ्कको वृद्धि भएको देख्न पाइयो र अब यो सँगै के बजारमा बुलिस ट्रेन्ड सुरु भएको हो कि अथवा आगामी दिनमा मार्केट अझै पनि घट्न सक्ने खतरा पो छ कि, बजारको आगामी यात्रा कस्तो रहनेछ र आगामी दिनमा हामीले ट्रेडको लागि कस्ता किसिमका स्टकहरू चाहिँ पिक गर्न सकिन्छ त्यसको बारेमा सबै छलफल हामीले आजको यो भिडियोमा गर्नेछौँ। र यदि मार्केट यो एरियाबाट बढेर माथि जाने हो भने कुन रेन्जसम्म पुग्न सक्छ अथवा हामीले आगामी दिनमा कतिसम्मको एरियालाई चाहिँ आफ्नो ट्रेडिङको लागि चाहिँ टार्गेट जोनको रूपमा राख्न सकिन्छ, त्यसको बारेमा सबै चर्चा हामीले आजको यो भिडियोमा चाहिँ गर्नेवाला छौँ। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा सामान्य जानकारी लियौँ। आजको इन्ट्राडे मार्केट कस्तो रह्यो, कुन सेक्टरको अवस्था के कस्तो देखियो त्यसको बारेमा चर्चा गरौँ। त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था अनि त्यसै गरी हामीले एचडिएल, शिवम सिमेन्ट लगायतका केही स्टकको बारेमा पनि टेक्निकल्ली अवस्था कस्तो देखिएको छ, ती स्टकहरूमा इन्ट्री गर्दा के होला त्यसको बारेमा केही चर्चा गर्नेछौँ अनि समग्रमा मार्केटको आगामी यात्राको बारेमा त हामीले चर्चा गर्ने नै छौँ। र सबैभन्दा पहिले हामी आज बजार हेर्ने हो भने 2227.16 को बिन्दुमा पुगेको छ। बजारले महत्त्वपूर्ण रेजिस्टेन्सको एरियालाई पनि आज ब्रेकआउट दिएको छ। अनि त्यसै गरी ब्याङ्किङ सब इन्डेक्स आज सर्वाधिक 4.98 प्रतिशतले वृद्धि भएको छ, जसमा सबै ब्याङ्कहरूको हामीले आज बढेको नै देख्न सकिन्छ सेयर मूल्य। अनि त्यसै गरी ट्रेडिङमा पनि 4.10 प्रतिशतको वृद्धि रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरमा 3.05 प्रतिशतको वृद्धि रहेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि 4.78 प्रतिशतको वृद्धि रहेको छ भने हाइड्रो पावरमा आज 1.70 प्रतिशत अनि फाइनेन्समा 1.71, नन लाइफमा 1.36, म्यानुफ्याक्चरमा 1.55, अदर्समा 1.43, माइक्रो फाइनेन्समा 1.21 अनि लाइफ इन्सुरेन्समा 1.03 र इन्भेस्टमेन्टमा 3.46 प्रतिशतको वृद्धि हामीले देख्न सकिन्छ। खास गरी आज हामीले मार्केटमा हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ सर्वाधिक धेरै प्रतिशतले चाहिँ वृद्धि भएको छ भने त्यस पछाडि हामीले ट्रेडिङ र त्यसै गरी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ सर्वाधिक बढी वृद्धि भएको देख्न सकिन्छ। आजको इन्ट्राडे मार्केट हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थादेखि नै मार्केट बढ्ने क्रममा नै रहेको थियो र 11:47 पछि बजारमा केही बेरसम्म सामान्य करेक्सन आएको देख्न पाइयो। अनि जब मौद्रिक नीति सार्वजनिक भयो र मौद्रिक नीतिमा लगानीकर्ताहरूले चाहेका कुराहरू चाहिँ धेरै प्राप्त गरेको हुनाले त्यस पछाडि राम्रो भोल्युमको साथमा चाहिँ मार्केटमा हामीले वृद्धि भएको देख्न सकिन्थ्यो र त्यस पछाडि अन्तिमसम्म पनि मार्केटमा हामीले राम्रै किसिमको वृद्धि भएको चाहिँ समग्रमा आजको इन्ट्राडे मार्केटमा चाहिँ देखेका छौँ। र त्यसै गरी आज बजार बढ्दो क्रममा सर्वाधिक मूल्य बढ्नेमा सिजिएच अर्थात् चन्द्रगिरी हिल्स रहेको छ, जसको हामीले आज 10 प्रतिशतले मूल्यमा वृद्धि भएर 1439.9 पुगेको देख्न सकिन्छ। त्यसै गरी केएलबिएसएल, एलइसी, एसएलबिबिएल, जिबिआइएमई, केडिएल, बिबिसी, प्रभु, एनआइएमबी र सिएचडिसी लगायतका कम्पनीको पनि सर्वाधिक प्रतिशतका दरले आज सेयर मूल्यमा वृद्धि भएको छ। र त्यसै गरी टप लुजर्स अर्थात् सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा हामीले हेर्छौँ भने एनआइबिएलजिएफ, जसको सर्वाधिक 10.07 प्रतिशतले चाहिँ मूल्यमा गिरावट भएको छ। सरी 10 प्रतिशतले, अब 0.07 भनेको चाहिँ अब कतिपय अवस्थामा देखाउने गरिन्छ, तर खास गरी हामीले 10 पर्सेन्टले नै गिरावट भएको भनेर बुझ्न सकिन्छ यसलाई। र एनबिएल डिभेन्चर 87 अनि त्यसै गरी बिपिडब्लु अनि सिएमएफ2, एसपिएल, जिआइएलबी, एचएलबिएसएल अनि त्यसै गरी पिआरएसएफ, अभियान र मकर जितुमाया सूर्यको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। र अनि त्यसै गरी आजको टप टर्नओभरमा हामीले शिवम सिमेन्टलाई देख्न सकिन्छ, जसको आज 14 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि जेबिबिएलको 13 करोडभन्दा बढीको सेयर कारोबार हुँदा ग्लोबल आइएमई ब्याङ्कको 12 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि त्यसै गरी NIC Asia bank, HDL, HLI, Everest bank, Nabil bank, Prabhu र चन्द्रगिरी हिल्स लगायतका कम्पनीहरू आज हामीले टप टर्नओभरमा चाहिँ अटाएको देख्न सकिन्छ। 3 मन्थको हामीले हाई बेटावाला स्टक हेर्छौँ भने एमएसएलबी, जसको बेटा 2.03 रहेको छ। अनि त्यसै गरी एसएलबिबिएल, घुर्जा, एमएमएफडिबी, एफएमडिबिएल, आरएचजिसिएल, शिवम सिमेन्ट, मेरो आरएसडिसी र टिआरएसलाई चाहिँ हामीले बेटा हाई हुने स्टकहरूमा चाहिँ सर्वाधिक 10औं नम्बरमा देख्न सकिन्छ। र त्यसै गरी रिलेटिभ स्ट्रेन्थको आधारमा हामीले एसएचएलको 100 देख्न सकिन्छ। रिलेटिभ स्ट्रेन्थ जुन ट्रेडको लागि एकदमै अब उपयोगी मान्न सकिन्छ हामीले यो इन्डिकेटरलाई। अनि त्यसै गरी युएनएलको 99.49 रहेको छ। आइजिआई, एनआइसिएल, टिआरएच, ओएचएल, एसटिसी, सिएचडिसी, एचएआई र शिवम सिमेन्ट लगायतका कम्पनीको चाहिँ हामीले आरएस चाहिँ हाई भएको देख्न सकिन्छ। आरएस हाई भएका स्टक मध्येबाट तपाईँले अन्य केही इन्डिकेटर जस्तो कि एमएसिडी, आरएसआई अनि बोलिन्जर ब्यान्ड लगायतका इन्डिकेटर प्रयोग गरेर अनि टेक्निकल्ली पनि बाई सिग्नल दिएका स्टकहरू तपाईँले आरएस हाई भएका मध्येबाट इन्ट्री गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले राम्रो प्रफिट चाहिँ सर्ट टर्ममा कमाउन सक्ने सम्भावना चाहिँ रहन्छ। र अब हामी आजको ब्रोकर एनालाइसिसतर्फ लागौँ, जहाँनिर हामीले 58 नम्बर ब्रोकरबाट आज सर्वाधिक कारोबार गरेको देख्न सकिन्छ। 58 नम्बर ब्रोकरबाट 50 करोडको सेयर खरिद बिक्री भएको छ, जसमा हामीले हेर्ने हो भने 22 करोडको बिक्री हुँदा 28 करोडको खरिद भएको छ। 45 नम्बरबाट 25 करोडको बिक्री हुँदा 21 करोडको खरिद भएको छ। 49बाट 22 करोडको खरिद हुँदा 23 करोडको बिक्री भएको छ। 42बाट 17 करोडको बिक्री हुँदा 19 करोडको खरिद भएको छ। र त्यसै गरी 34 नम्बर ब्रोकरबाट चाहिँ 16 करोडको बिक्री हुँदा 18 करोडको खरिद भएको छ। यसरी समग्रमा धेरै कारोबार गर्न सफल ब्रोकरहरूमा हामीले हेर्ने हो भने करिब करिब आज धेरै कारोबार गर्ने मध्येबाट बिक्रीलाई भन्दा चाहिँ खरिदलाई नै बढी जोड दिएको हामीले देख्न सकिन्छ। अनि त्यसै गरी अब यो त थियो आजको मार्केटको इन्ट्राडेको अवस्था। र त्यसै गरी हामीले चाहिँ अब सेक्टर अनुसार आजको मार्केटलाई हेर्छौँ भने intraday market sentiment strong bullish देखिएको छ। आजको लिडिङ सेक्टरमा कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङ नै रहेको छ। र त्यसै गरी आज हामीले चाहिँ सबै सब इन्डेक्समा वृद्धि भएको देख्न सकिन्छ। कारोबारको हिसाबले आज हामीले हेर्छौँ भने कमर्सियल ब्याङ्कको सर्वाधिक आज कारोबार भएको मध्ये 26.8% चाहिँ कमर्सियल ब्याङ्कहरूको मात्रै भएको छ भने 14.7% डेभलपमेन्ट ब्याङ्क अनि त्यसै गरी हाइड्रो पावरहरूको चाहिँ 10.6 मात्रै देखिएको छ। कुनै समय हाइड्रो पावर कम्पनीहरूको धेरै कारोबार हुने गर्दथ्यो, तर पछिल्लो समय हाइड्रो पावर कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको छैन र पछिल्लो समय हामीले कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क लगायतका सब इन्डेक्समा चाहिँ लगानीकर्ताहरूको ठुलो आकर्षण चाहिँ रहेको देख्न सकिन्छ। टेक्निकल्ली पनि हामीले सब इन्डेक्सहरूलाई हेर्छौँ भने अब इन्ट्राडेको आधारमा हेर्दै गर्दा हामीले सबै सब इन्डेक्समा चाहिँ लगभग लगभग अब पोजिटिभ नै भएको देख्न सकिन्छ, जसमध्ये लाइफ, म्युचुअल अनि त्यसै गरी नन लाइफमा चाहिँ 1 आवरको चार्ट बियरिस रहेको छ म्याक्डीमा, अनि माइक्रो फाइनेन्समा अनि त्यसै गरी फाइनेन्समा पनि हामीले चाहिँ 1 आवरको चार्ट बियरिस भएको देख्न सकिन्छ। अदर्समा पनि 1 आवरको चार्ट चाहिँ म्याक्डीमा बियरिस भएको छ भने अन्य सब इन्डेक्समा चाहिँ पोजिटिभ नै देख्न सकिन्छ। यो भनेको चाहिँ समग्रमा लगानीकर्ताहरूको लागि चाहिँ आगामी दिनमा पनि बढ्न सक्छ यी सब इन्डेक्सहरू भन्ने चाहिँ एउटा सङ्केत चाहिँ रहेको छ। र अब यो बाहेक हामीले अरू कुराहरू हेर्छौँ भनेदेखि चाहिँ अब जस्तो कि हामीले नेप्से ब्यान्ड, जसमा हामीले बोलिन्जर ब्यान्ड र एमएसिडीलाई चाहिँ मिक्स गरेर गराएको देख्न सकिन्छ। जसअनुसार मैले तपाईँहरूलाई यसको बारेमा पहिले नै पनि जानकारी दिएको थिएँ, जस्तो कि यसले लगभग लगभग 23-24 मेतिर यसमा चाहिँ बाई सिग्नल आएको थियो। अर्थात् यसमा बाई सिग्नल भन्नुको मतलब मार्केटमा चाहिँ ट्रेडिङ जोनमा रहेको छ मार्केट भन्ने कुराको सङ्केत हो, जुन कुरा हामीले 23-24 मेमा नै पाएका थियौँ। भनेपछि अहिले पनि मार्केट चाहिँ ट्रेडिङ जोनमा नै रहेको छ भन्नुको मतलब मार्केट पोजिटिभ नै रहेको छ। त्यस कारणले गर्दा चाहिँ अझै पनि मार्केट चाहिँ बढ्न सक्ने अथवा यो मार्केटमा हामीले ट्रेड गर्न सक्ने सम्भावना चाहिँ अझै पनि देखिएको छ। र नेप्से ब्यान्ड अनुसार अथवा यो इन्डिकेटर अनुसार चाहिँ मार्केट अझै पनि पोजिटिभ जोनमा नै रहेको छ। र त्यसै गरी percent of stock above SMA 200 अनुसार हामीले हेर्छौँ भने करिब करिब 55% स्टकहरू चाहिँ SMA 200 भन्दा चाहिँ माथिको रेन्जमा रहेका छन् भन्नुको मतलब लगभग लगभग बुलको चाहिँ हामीले पक्का पक्की भएको भनेर पनि बुझ्न सकिन्छ। किनकि यो हामीले चाहिँ कस्तो बुझ्न सकिन्छ भने 200 डेजको percent of stock above SMA 200, 200 डेजको SMA भन्दा चाहिँ माथि 55% स्टकहरू छन् भन्नुको मतलब यो इन्डिकेटरले चाहिँ लङ टर्मको लागि काम गर्ने हो कि होइन, लङ टर्मको लागि होइन, एक दुई वर्षको लागि चाहिँ यो इन्डिकेटरले काम गर्ने गर्दछ। त्यस कारणले गर्दा अब यसमा पनि हामीले चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ पाएका छौँ भन्नुको मतलब चाहिँ धेरै स्टकहरू चाहिँ पोजिटिभ एरियामा रहेका छन्, धेरै स्टकहरूले चाहिँ बटम लगाएर माथि गइरहेका छन् भन्ने कुराको चाहिँ सङ्केत दिने गर्दछ। भनेपछि हामीले यो इन्डिकेटरबाट पनि पोजिटिभ नै पाउन सकिन्छ र त्यसै गरी समग्रमा मार्केट चाहिँ आगामी समयमा पनि बढ्न सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट पनि बुझ्न सकिन्छ। र percent of stock above SMA 50 हेर्ने हो भने त अब SMA 50 भन्दा माथि त 72% स्टकहरू रहेका छन्, जुन एकदमै धेरै नै रहेको छ। र अब समग्रमा हामीले चाहिँ नेट हाइलो अनुसार हेर्ने हो भने नेट हाइलोमा पनि हामीले पोजिटिभ नै देख्न सकिन्छ। अब खास गरी हामीले नेट हाइलोबाट चाहिँ मार्केटको स्ट्रेन्थ र विकनेस बुझ्ने हो, जसअनुसार चाहिँ मार्केट अझै पनि स्ट्रङ नै रहेको छ। अब त्यस कारणले गर्दा चाहिँ अब अहिलेको मार्केट चाहिँ हामीले अब लगभग लगभग मार्केटले 1800 को एरियामा बटम लगाएर एउटा बुलिस र्याली निकालेको भनेर पनि हामीले चाहिँ अहिलेको मार्केटलाई बुझ्न चाहिँ सकिन्छ। र अब यसरी बुझिसकेपछि हामीले चाहिँ अब नेप्सेको टेक्निकल्ली इन्डिकेटर अनुसार प्रयोग गरेर हेरौँ। जसअनुसार चाहिँ अब सबैभन्दा पहिले म हजुरहरूलाई चाहिँ सपोर्ट र रेजिस्टेन्सको एरियाहरू देखाउन चाहेँ। मार्केटले आज राम्रो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिएको छ। योभन्दा पहिला मार्केट 2207मा पुगेर फर्केको थियो करिब 28 जुनमा, तर त्यस पछाडि एउटा मार्केटले इनर्जी कलेक्ट गर्यो हैन। मार्केट त्यस पछाडि लगभग 2207बाट घटेर 2030-33को रेन्जसम्म पनि पुगेको थियो, तर त्यस पछाडि लगत्तै मार्केटमा वृद्धि भयो अनि आज हामीले चाहिँ अब मार्केटमा चाहिँ राम्रै किसिमको वृद्धि देख्न पाइयो, जसअनुसार मार्केट 2227सम्म पुगेको छ। र योभन्दा अघिल्लो हामीले चाहिँ करिब करिब हेर्ने हो भने मार्केट चाहिँ 30 मे 2022कै ठाउँमा चाहिँ मार्केट पुगेर चाहिँ क्लोज भएको छ। किनकि त्यति बेला मार्केट हेर्ने हो भनेदेखि चाहिँ हामीले त्यस पछाडि क्लोजिङको आधारमा इन्ट्राडेमा मार्केट त्यो एरियामा पुगेको थियो, तर क्लोजिङको आधारमा हामीले हेर्छौँ भने पहिलो पटक चाहिँ मार्केट त्यस पछाडि अहिले पुगेको छ। यो सबै बिचको साइडवेज मार्केटले पचाएको छ र मार्केटमा एउटा बुलिस र्याली सुरु भएको छ भनेर चाहिँ हामीले आजको बजारबाट चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। भोल्युम हामीले हिजो अस्तिको कारोबार दिनहरूमा भन्दा चाहिँ एकदमै राम्रो पाएका छौँ र आगामी दिनमा पनि मार्केट बढ्दै जान्छ भने भोल्युममा वृद्धि हुने एकदमै निश्चित नै रहेको छ। अब 81 भोल्युममा चाहिँ उच्च किसिमको वृद्धि हुनुभन्दा बिस्तारै बिस्तारै भोल्युममा पनि सुधार हुँदै जानु एकदमै पोजिटिभ मान्ने गरिन्छ। जस्तो कि हामीले यो एरियामा देखेका थियौँ नि, यो एरियामा बिस्तारै भोल्युम चाहिँ वृद्धि हुँदै गएको थियो कि 81 भोल्युममा वृद्धि आएको थिएन। त्यस्तै गरी नै हामीले आजको मार्केटलाई हेर्छौँ भने एभरेजभन्दा बेसी नै भोल्युम आएको देखिरहेका छौँ र आगामी दिनमा पनि बिस्तारै बिस्तारै भोल्युम चाहिँ बढ्दै जान्छ। यो कुरालाई चाहिँ हामीले अहिले नै बुझ्न सकिन्छ र अब यो अनुसार हेर्ने हो भने चाहिँ मार्केट धेरै नै पोजिटिभ रहेको छ। र समग्रमा अब हामीले चाहिँ म्याग्डी अनुसार हेर्ने हो भने म्याग्डीको बारेमा मैले हजुरहरूलाई चाहिँ केही दिन अगाडि नै जानकारी दिएको थिएँ, जसमा हामीले चाहिँ बाई सिग्नल पाएका थियौँ। जिरो लाइनभन्दा माथिको बाई सिग्नल हाम्रो लागि स्ट्रङ बाई सिग्नल हो। त्यसपछि मार्केटमा चाहिँ एउटा राम्रो र्याली आउने गर्दछ अथवा मार्केटले ओभरअल रूपमा चाहिँ बुलको सुरुवात गर्यो भन्ने हिसाबले पनि हामीले बुझ्नुपर्छ भनेर त्यति बेलै मैले हजुरहरूलाई चाहिँ जानकारी दिएको थिएँ। भनेपछि मार्केटमा चाहिँ हामीले म्याग्डीमा पनि पोजिटिभ सिग्नल पाएका छौँ र आरएसआईको अवस्था हेर्छौँ भने आरएसआईमा चाहिँ अब अहिले ओभर बट जोनमा पुगेको छ, तर आरएसआई 72-73को रेन्जमा पुग्यो भन्दैमा चाहिँ हामी डराइहाल्नु पर्ने अवस्था छैन। योभन्दा अघिल्लो स्विङमा पनि हामीले चाहिँ 80को रेन्जसम्म पुगेको देखेका थियौँ, जबकि मार्केट 2200को एरियामा पुगेको थिएन। र पहिला पहिलाको हामीले चाहिँ जब मार्केटमा बुलको सुरु हुन्छ नि त्यति बेला हामीले आरएसआई चाहिँ बढ्दै बढ्दै करिब करिब 90-91सम्म पुगेको पनि देखिरहेका थियौँ। भनेपछि अहिले आरएसआई चाहिँ 73मा पुग्दै गर्दा हामी डराइहाल्नुपर्ने अवस्था पनि छैन। त्यस कारणले गर्दा चाहिँ अब अहिले आरएसआईले लिएर चाहिँ तपाईँहरू नडराउनु होला होइन। मार्केट चाहिँ ओभरअल पोजिटिभ नै रहेको छ र अब यो एरियाबाट माथि गइसकेपछि हामीले कमसेकम पनि मार्केट चाहिँ करिब करिब 2500को रेन्जसम्म चाहिँ हामीले अपेक्षा राख्न चाहिँ सकिन्छ है त। 2500 भन्दा माथि पुगिसकेपछि हामीले त्यसपछि चाहिँ मार्केटको अवस्था हेरेर, हुन त मैले तपाईँहरूलाई जानकारी गराइ नै हाल्छु कुन एरियामा हामीले प्रफिट बुक गर्न सकिन्छ भनेर होइन, निरन्तर हामीले चाहिँ छलफल गरिरहेका हुन्छौँ प्रत्येक दिनको भिडियोमा। र हामीले 2500 माथि गइसकेपछि अलिकति सतर्क भएर त्यो एरियाभन्दा माथि पुगिसकेपछि एक लेभलमा चाहिँ हामीले एउटा ट्रेडको लागि किनेको स्टकहरूमा अथवा मिडटर्मको लागि किनेको स्टकहरूमा चाहिँ एउटा लेभलमा चाहिँ हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ, किनकि त्यो एरियामा पुगिसक्दा हामीले म्याग्डी धेरै माथि पुगिसकेको देख्न पाउनेवाला छौँ, आरएसआईको एरिया पनि धेरै माथि भएको हुनेछ अनि मार्केटमा चाहिँ एउटा हेल्दी किसिमको चाहिँ करेक्सन 8-9% को करेक्सन चाहिँ हामीले त्यस पछाडि अपेक्षा गर्न सक्छौँ। त्यस कारणले गर्दा त्यो एरियामा पुगिसकेपछि एउटा लेभलमा हामीले आफ्नो प्रफिटलाई चाहिँ बुक गर्न सकिन्छ। तर ओभरअल मार्केटले चाहिँ एउटा यो जुन बजार 3200बाट खस्दै गर्दाको एउटा साइडवेज थियो जसलाई मार्केटले पटक पटक तोड्न सकिरहेको थिएन, त्यसलाई चाहिँ फाइनल्ली मार्केटले चाहिँ आज क्लोजिङको आधारमा चाहिँ तोडेको छ र इन्ट्राडेको आधारमा चाहिँ हामीले अझै पनि 2278को एरियालाई चाहिँ कोर्नुपर्ने देखिएको छ। इन्ट्राडेको यो चाहिँ टपलाई चाहिँ 2278 भन्दा माथि गइसकेपछि मार्केटले चाहिँ ब्रेकआउट दिनेछ, जुन कुरा हामीले आगामी केही दिनमा चाहिँ देख्न पाउनेवाला छौँ। त्यसै गरी हामीले बोलिन्जर ब्यान्ड अनुसार मार्केटलाई हेर्छौँ भने बोलिन्जर ब्यान्डमा पनि आज अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको छ। यो भनेको चाहिँ स्ट्रङ बुलिस सिग्नल अथवा मार्केट चाहिँ आगामी दिनमा झन तेजी रूपले चाहिँ बढ्न सक्छ भन्ने एउटा सङ्केत हो। त्यस कारणले गर्दा पनि अब अहिलेको समयमा चाहिँ तपाईँहरूसँग सेयर छ, तपाईँहरूले चाहिँ किन्नु भएको छ अथवा आजकै दिनमा किन्नु भएको थियो भने पनि तपाईँहरूले अहिले चाहिँ स्टकलाई के गर्न सक्नुहुन्छ त, होल्ड गर्न सक्नुहुन्छ। अहिलेको समयमा तपाईँले 10%, 15% होइन 5-7% नाफा आयो भन्दैमा चाहिँ तपाईँले आफ्नो प्रफिटलाई बुक गर्नतर्फ लाग्नुभयो भने तपाईँले आगामी समयमा आउने बजारले तपाईँहरूलाई दिने 20-25%, 25-30% को मुनाफा चाहिँ तपाईँहरूको चाहिँ छुट्नेछ। त्यस कारणले गर्दा हामीले यो एरियाबाट माथि गइसकेपछि हैन अब कमसेकम पनि 2500 तिर अथवा त्यो रेन्जमा 2500 सम्मै मार्केट नपुग्ला अरे हैन, तर त्यो रेन्जमा जुनसुकै रेन्जमा पनि हामीले चाहिँ एकपटक प्रफिट बुक गर्छौँ बिचमा, र त्यस पछाडि चाहिँ हामीले के गर्नेछौँ त फेरि केही करेक्सन आएपछि इन्ट्री गर्नेछौँ है त। त्यो एरियामा पुगिसकेपछि एउटा करेक्सन मार्केटमा आउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा त्योभन्दा अगाडि चाहिँ तपाईँले यदि मार्केटमा प्रफिट बुक गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ प्रफिट बुक रहने छैन, त्यो भनेको चाहिँ तपाईँहरूको के हुनेछ त घाटा हुनेछ कि। किनकि तपाईँले होला 5-7% प्रफिटमा बेच्नु भएको होला, तर तपाईँले त्यही कम्पनीको सेयर मूल्य आफूले बेचेको भन्दा बढी मूल्यमा गएर किन्नु पर्यो भने त त्यो त आफ्नो लागि त लसै भइगयो हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँले त्यो गल्ती नगर्नु होला हैन। अनि अर्को मुख्य कुरा भनेको चाहिँ तपाईँले नयाँ इन्ट्री गर्दै हुनुहुन्छ भने तपाईँले सकेसम्म सबै सेक्टरहरू चाहिँ मिलाएर किन्नुहोस् हैन। मेरो सल्लाह सुझाव तपाईँले चाहिँ अब development bank, commercial bank, finance, hydro power पनि तपाईँले केही राम्रा कम्पनीहरू लिन सक्नुहुन्छ हैन। त्यसरी सबै सेक्टर चाहिँ मिलाएर किन्नु होला हैन। यदि तपाईँले आफूसँग भएको स्टकलाई चाहिँ ओहो मेरो स्टक बढेन मैले अर्कोसँग साटौँ भन्ने किसिमले चाहिँ तपाईँहरू नजानु होला, किनकि यो मार्केटमा चाहिँ पहिलो पटकको सुरुवात हो हैन। पहिलो पटक मार्केट यो तरिकाले बढ्दैछ र यो बेलामा सबै कम्पनीहरूको सेयर मूल्य चाहिँ बढिरहेको हुन्छ कि हैन। त्यो थोरै धेरैको फरक हो, तर सबै कम्पनीको सेयर मूल्य बढिरहेको हुन्छ। त्यस कारणले गर्दा अहिलेको यो समयमा चाहिँ हामीले आफूसँग भएको स्टकलाई चाहिँ घरि यता चलाउने, घरि अर्कोमा साट्ने, घरि अर्कोमा साट्ने गर्दै गर्दा त्यो आफूले बेचेपछि बढ्ने अनि आफूले किनेपछि चाहिँ घट्ने हुन्छ कि। किनकि हामी लगानीकर्ताहरूको सोचाइ के हुन्छ भने नबढेको स्टकभन्दा पनि हामी सर्किटतिर लागिरहेको स्टकमा बढी फोकस गर्छौँ कि। त्यसरी चाहिँ हामी स्टक सार्दैछौँ भने हामीले टप 10 गेनरमा भएको स्टकहरूमा चाहिँ हामीले बढी आँखा लगाइरहेका हुन्छौँ, तर ती स्टकहरू अलरेडी केही बढिसकेका हुन्छन्, तपाईँले किनेपछि केही दिनसम्म तिनीहरूमा चाहिँ एउटा प्रफिट बुक अथवा सामान्य करेक्सन आउन सक्छ। अनि जुन बढ्दै नबढेको आफूसँग भएको स्टक हुन्छ त्यो तपाईँले बेचेपछि चढिदिन सक्छ। त्यस कारणले गर्दा आफूसँग जुन स्टक छ त्यही स्टकलाई चाहिँ होल्ड गरेर बस्ने हैन। अनि अर्को पटक चाहिँ जब मार्केटमा चाहिँ वृद्धि हुन्छ, जब अर्को पटक चाहिँ मार्केटमा र्याली आउँछ, त्यो र्यालीमा चाहिँ हामी सेक्टर चाहिँ हेरेर त्यसपछि इन्ट्री गर्न सकिन्छ। किनकि अहिलेको अनुसार चाहिँ हामीले कुनै पनि सेक्टरले मार्केटलाई चाहिँ लिड गर्ने भयो भन्ने किसिमको कन्फर्मेसन चाहिँ हामीले अहिलेको यो र्यालीमा चाहिँ पाउनेवाला छैनौँ, किनकि अहिले सबै सेक्टरहरू चाहिँ बिस्तारै बिस्तारै बढिरहेका छन्, सेक्टर रोटेसन हुँदै मार्केट चढिरहेको छ। भनेपछि अहिलेको यो समयमा चाहिँ तपाईँले आफूसँग भएको स्टकहरू चाहिँ होल्ड नै गरेर बस्नु होला नै भन्न चाहन्छु। र त्यसै गरी हामीले चाहिँ अन्य केही स्टकको बारेमा पनि हेर्ने चर्चा गरेका थियौँ, जसमध्ये अब ग्लोबल आइएमई ब्याङ्क एकदमै तीव्र रूपले बढिरहेको छ। अब यो स्टकमा चाहिँ हामीले आजको दिनमा राम्रै भोल्युम पनि देख्न पायौँ, धेरै समय पछाडि यो स्टकमा यो किसिमको भोल्युम आएको छ। अनि हामीले चाहिँ यसमा म्याकडी र त्यसै गरी सिग्नल लाइन, एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएको देखिरहेका छौँ, जुन एकदमै पोजिटिभ रहेको छ। आरएसआई ओभरबोर्ड जोनमा रहेको छ। अब नयाँ इन्ट्रीको लागि तपाईँहरूको लागि यसमा सामान्यतया एक दुई दिन करेक्सन आएपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ, किनकि अलरेडी हामीले यसमा चाहिँ लगभग लगभग बटमको एरियादेखि करिब 25-26% को चाहिँ वृद्धि भएको देखिरहेका छौँ हैन। करिब करिब 90 डिग्रीमा बढिरहेको छ। भनेपछि यस्तो स्टकमा हामीले चाहिँ तत्कालै फोकस गर्ने होइन हैन। यो एरियामा चाहिँ केही दिन साइडवेज भएर बसेपछि हामीले सोच्न सकिन्छ हैन। अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ अब यसमा बोलिन्जर ब्यान्ड अनुसार हेर्छौँ भने त अप्पर ब्यान्डमै छ। तपाईँहरूसँग यो स्टक छ भने तपाईँले बेच्ने होइन, होल्ड गर्ने हो हैन। तर नयाँ इन्ट्रीको लागि यदि तपाईँ ट्रेडको लागि इन्ट्री गर्ने सोच गराउनु भएको छ भने ट्रेडको लागि चाहिँ तपाईँले केही दिन चाहिँ कुर्न सक्नुहुन्छ। तर लङ टर्मको लागि तपाईँले चाहना राख्नु भएको छ, ग्लोबल आइएमई ब्याङ्क किनौँ भनेर चाहना राख्नु भएको छ भने तपाईँलाई 20-25% बढेर कुनै फरक पर्नेवाला छैन। लङ टर्मको लागि तपाईँहरूले बिस्तारै बिस्तारै इन्ट्री गर्न सक्नुहुन्छ, तर ट्रेडको हिसाबले चाहिँ तपाईँले एक दुई दिन चाहिँ हेर्नुपर्ने हुन्छ है त। यो सल्लाह सुझाव चाहिँ तपाईँहरूको लागि मेरो भयो। अब मैले भनेकै कुरालाई आधार मान्नुपर्छ भन्ने पनि हुँदैन, तपाईँले आफ्नो तरिकाले चाहिँ सोच विचार पुर्याएर इन्ट्री गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अब शिवम सिमेन्टको चर्चा पनि गरौँ। शिवम सिमेन्ट पछिल्लो समय राम्रो देखिएको थियो, तर हामीले अहिले यसमा चाहिँ हेर्छौँ भने यसमा भोल्युम पनि एकदमै घट्दै गएको छ हैन। अनि हामीले चाहिँ बोलिन्जर ब्यान्ड हेर्छौँ भने तिनवटा ब्यान्डहरू खुम्चिने कोसिस गरिरहेका छन्, जुन स्वाभाविक पनि हो, किनकि अब यसको सेयर मूल्यमा चाहिँ निरन्तर के भएको छ भने साइडवेजमा देखिरहेका छौँ, भनेपछि ब्यान्डहरू खुम्चिनु स्वाभाविक पनि हो। तर एउटा पोजिटिभ कुरा चाहिँ हामीले यो स्टकलाई चाहिँ अहिले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै देख्न सकिन्छौँ। जबसम्म मिड ब्यान्डभन्दा माथि नै रहन्छ त्यति बेलासम्म हामीले ट्रेन्ड पोजिटिभ नै छ भनेर बुझ्न सकिन्छ।
यो म्याग्डीमा चाहिँ हामीले यसमा सेल सिग्नल पाएका थियौँ र स्पष्ट रूपमा बाई सिग्नल चाहिँ हामीले अहिलेसम्म देखेका छैनौँ। आज सामान्य किसिमको वृद्धि भए पनि हिस्टोग्राममा कुनै पनि चेन्ज रहेको छैन। अनि त्यसै गरी हामीले चाहिँ यसको आरएसआई हेर्छौँ भने 64मा रहेको छ। भन्नुको मतलब चाहिँ अब म्याग्डीमा बाई सिग्नल आइसकेपछि हामीले यसमा पनि इन्ट्री गर्न सक्नेछौँ र अब तत्कालको लागि चाहिँ म्याग्डीमा बाई सिग्नल चाहिँ आएको छैन, तपाईँले वेट गर्न पनि सक्नुहुन्छ है त। अब केही दिनसम्म यो स्टक चाहिँ यत्रो चढिसकेको छ, 300 400 देखि 600 700 पुगिसक्यो होइन। अनि त्यस पछाडि केही दिन चाहिँ अब यो एरियामा केही दिन यो एरियामा चाहिँ साइडवेज भएर बस्छ भने पनि त्यस्तो अवस्थामा चाहिँ हामी आत्तिनु पर्ने छैन। तपाईँहरूसँग शिवम सिमेन्ट छ भने पनि तपाईँले चाहिँ होल्ड नै गरेर बस्न सक्नुहुन्छ। यसमा पनि ट्रेन्ड पोजिटिभ नै देखिएको छ। अब केही दिन साइडवेज बसेर त्यस पछाडि चाहिँ फेरि अर्को एउटा र्याली चाहिँ हामीले यसमा देख्न पाउनेवाला छौँ, जुन र्यालीले कमसेकम पनि यसको 1000को लेभललाई चाहिँ टच गर्न पनि सक्छ है त। त्यस कारणले गर्दा यदि शिवम सिमेन्ट तपाईँले किनेर बस्नु भएको छ भने तपाईँहरू आत्तिएर बिक्री गर्ने अथवा अर्को स्टकसँग साट्ने गल्ती चाहिँ नगर्नु होला है त। त्यो कुरा मैले अघि नै पनि तपाईँहरूलाई चाहिँ बुझाइसकेँ। जब यसमा चाहिँ केही दिनसम्म यो लेभलमा प्रफिट बुक सकिन्छ अथवा यो एरियामा फेरि अर्को एकपटक चाहिँ एकुमुलेट हुन्छ अनि त्यस पछाडि फेरि यसको सेयर मूल्य चाहिँ माथितिर चढ्न सुरु गर्छ। त्यस कारणले गर्दा चाहिँ बेच्ने गल्ती चाहिँ नगर्नु होला नै भन्न चाहन्छु। अनि त्यसै गरी अब अर्को स्टक भनेको चाहिँ हाम्रो एचडिएल रहेको छ। एचडिएलमा हामीले हेर्ने हो भने आजको दिनमा चाहिँ हल्का केही पोजिटिभ क्यान्डल पनि पोजिटिभ देख्न पाइयो। म्याग्डीमा पनि हामीले हिस्टोग्राम चाहिँ बिस्तारै पोजिटिभ जोनतिर जान खोजेको अथवा म्याग्डीमा हामीले बाई सिग्नल आउन खोजेको जस्तो देखिरहेका छौँ। यदि म्याग्डीमा बाई सिग्नल आउँछ भने यो एरियाबाट चाहिँ हामीले कमसेकम पनि यसको 2500 भन्दा माथि नै पुगेको देख्न पाउनेवाला छौँ। भनेपछि कहीँ न कहीँ 2700को एरियालाई फेरि एकपटक चाहिँ टच गर्न एचडिएल जाने पो हो कि भन्ने किसिमको एउटा सङ्केत चाहिँ देखिएको छ। किनकि यो ग्यापलाई त यसले पुरा गरेर झरेको, अब मार्केट प्राइस यसको बढ्दै गर्दा जुन 2500को एरियालाई त यसले सहजै ब्रेकआउट दिनेछ अनि त्योभन्दा माथि चाहिँ हामीले करिब करिब 2700-2800को एरियामा चाहिँ देख्न सक्छौँ है त। यो एरियासम्म चाहिँ कमसेकम पनि यसको चाहिँ के हुन सक्छ त, यो एरियासम्म चाहिँ पुग्न सक्छ। त्यस कारणले गर्दा अब एचडिएल पनि पोजिटिभ नै देखिएको छ। अब एक हिसाबले हामीले यो एरियामा एकुमुलेट भइसकेपछि केही माथि चढ्यो होइन, त्यस पछाडि घट्यो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमै सपोर्ट बनाएर अथवा मिड ब्यान्डकै नजिक नजिकतिर चलिरहेको थियो अनि फेरि अर्को एउटा चाहिँ राम्रो सुरुवात गर्न खोजेको जस्तो देखिएको छ र आगामी दिनमा चाहिँ अप्पर ब्यान्ड पनि ब्रेकआउट लिन्छ भने त्यस पछाडि अझ पोजिटिभ ट्रेन्ड सुरु भएको भनेर पनि हामीले बुझ्न सकिन्छ। र अब यदि तपाईँले चाहिँ फ्रेस इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अब मिड ब्यान्ड सरी बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई अथवा तपाईँले चाहिँ यो 2500को एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर अहिलेको समयमा तपाईँले इन्ट्री गर्नुहुन्छ यसमा भने पनि तपाईँहरूको लागि त्यस्तो धेरै लस खानुपर्ने अथवा आगामी दिनमा धेरैले मूल्य चाहिँ घट्ने जस्तो सम्भावना चाहिँ देखिएको छैन। अब पोजिटिभ नै देखिएको छ ट्रेन्ड, भन्नुको मतलब केही माथिसम्म चाहिँ अझै पनि पुग्न सक्ने सम्भावना छ। आरएसआई 65मा रहेको छ, जुन हाम्रो लागि चाहिँ काफी छ र धेरै हदसम्म एचडिएल पनि आगामी दिनमा चाहिँ माथि चढ्ने कोसिस चाहिँ गरिरहेको हामीले देख्न सकिन्छ। अनि आरएस पनि हामीले चाहिँ 50 भन्दा माथि रहेको देख्न सक्छौँ। अब आगामी दिनमा चाहिँ यसको आरएस पनि पक्कै पनि अब केही बढ्दै गर्दा आरएस पनि माथि माथि जाँदै गर्नेछ, जुन हाम्रो लागि एकदमै राम्रो पनि हुनेछ। र एचडिएललाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अनि त्यसै गरी अब अर्को स्टकको रूपमा चाहिँ हामीले हेर्ने हो भने नबिल ब्याङ्कलाई हेरौँ। नबिल ब्याङ्क धेरै समय पछाडि आज 4%ले वृद्धि भएको छ। अब धेरै समय यो एरियामा चाहिँ साइडवेज भएर बस्यो अथवा एकुमुलेट भयो अनि फाइनल्ली एउटा चाहिँ राम्रो र्याली हामीले नबिल ब्याङ्कमा देखिरहेका छौँ। अब नबिल ब्याङ्कको योभन्दा माथि पुगिसकेपछि सेलिङ प्रेसर आउने एरिया भनेको चाहिँ करिब करिब 680देखि 700को एरिया रहेको छ। अब त्यो एरियामा चाहिँ नबिल ब्याङ्कमा हामीले एउटा राम्रै सेलिङ प्रेसर चाहिँ अपेक्षा राख्न सकिन्छ। अब त्यो एरियालाई पनि पचाएर माथि गयो भनेदेखि चाहिँ करिब करिब 780 अथवा 800सम्म फेरि एकपटक चाहिँ हामीले देख्न पाउन सक्छौँ। र अब जो साथीहरूले नबिल ब्याङ्क होल्ड गर्नुभएको छ, जो साथीहरूले नबिल ब्याङ्कलाई चाहिँ अलिकति विश्वास राख्नु भएको छ, तपाईँहरूले चाहिँ अहिलेको समयमा अब होल्ड नै गरेर बस्न सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ बिक्री गर्ने जस्तो देखिएको छैन। हुनसक्छ केही दिन करेक्सन आउला अथवा 2-4 दिन चाहिँ करेक्सन आउला, तर त्यस पछाडि एउटा फेरि अर्को एउटा राम्रो र्याली सुरु हुन सक्छ। त्यस कारणले गर्दा अहिलेको समयमा चाहिँ तपाईँहरूले नबिल ब्याङ्क किन्नु भएको छ भने पनि होल्ड नै गर्नुहोस् भन्न चाहन्छु। र अब एनआइसी एसियाको बारेमा त मैले योभन्दा पहिला पनि तपाईँहरूलाई जानकारी दिएको थिएँ, जसमा हामीले चाहिँ एउटा राम्रो र्याली अझै पनि देख्न पाएका छैनौँ। र जहाँसम्म अब यो 860-61को कुरा छ, यो एरियालाई चाहिँ यसले सहजै ब्रेकआउट दिन सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा चाहिँ अब यो स्टकलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। म्याग्डीमा हामीले चाहिँ पोजिटिभ नै देख्न सकिन्छ, जिरो लाइनभन्दा माथि बाई सिग्नल रहेको छ।
अनि त्यसै गरी आरएसआईमा ओभरबट जोनमा देखिएको छ। र त्यसै गरी अब समग्रमा हेर्ने हो भने कम्पनीको फन्डामेन्टल पनि राम्रो रहेको छ। र कम्पनीमा हेर्ने हो भने खास गरी लगानीकर्ताहरूले चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ कोरेका पनि हुन सक्छन्, किनकि फोर्थ क्वार्टरको रिपोर्टको आधारमा कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्छ कि सक्दैन अथवा कतिसम्म बोनस सेयर दिन सक्छ त्यसको आधारमा पनि इन्ट्री गर्ने सोच गराएका हुन सक्छन्। तर जहाँसम्म अब कम्पनीको सेयर मूल्य चाहिँ आगामी दिनमा हामीले यो एरियाभन्दा चाहिँ निकै माथि नै देख्न चाहिँ पाउनेवाला छौँ। र यो स्टकलाई पनि तपाईँले कमर्सियल ब्याङ्कबाट चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ।